मैले चाहिँ भनेको गाइस जेठी सासूलाई होइन, के भने भन्दा दसैँमा सँगै जाउँ अब बसिहाल्नु भनेको मान्नै हुन बिचरा उता अब है के कसो होला।
उता एलिना दाहिने हात हो नि त।
फोन कन्फर्मेसन गरिसकेँ, I mean confirm गरिसकेँ कुन किन्छु भनेर। बबाल अफरमा पाएँ। खासमा चाहिँ मेरो रेन्ज थियो 9सम्मको, तर यहाँ दिदीले मलाई कतिमा दिनुहुँदैछ?
7700।
अच्छा, यतिमा पनि फोन पाउँदो रहेछ, म छक्कै परेँ गाइस। अब यसमा चाहिँ
यसमा चाहिँ 6300 mAh battery छ।
हजुर
प्लस तपाईँको झर्दा पनि हतपत नफुट्ने फोन हो यो चाहिँ।
खोइ एकछिन दिनु त, ट्राई गर्दा हुन्छ। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। धेरै धन्यवाद, तपाईँहरूले म बिमारी हुँदा धेरै प्रार्थना गरिदिनु भयो, वेल विसहरू गरिदिनु भयो। अहिले अलिक अथवा छु, ज्वरोले निकै सतायो मलाई है। अन्त यहाँ प्रहलाद चाहिँ अब रेडी भएर हिँडिसकौँ भन्ने खालको मान्छे हो। अन्तको ब्युटिफुल पिपल, मेरी प्यारी जेठी सासू आउनु भएको थियो उता, के भन्छ माइत घरबाट प्रमिलाको। यो हो मेरो प्यारो भन्दा प्यारो माइत घर, माइत के भयो,
के
के बोले भाइ? अब के बोले? के बोले?
माइती घर, माइती घर, माइती घर।
नो प्रब्लम
दिदी घर जाँदा जानु मन लाग्यो?
लाग्यो नि, के गर्नु अब।
दसैँ आयो त हौ केटी, दसैँमा जाउँला खुवाउला, अन्तको ससुराली खालले अलिकति है चिची पापा चया रोटी चाहिँ रेडी बाडी राख्ने भनेर।
के भयो, के हो अब, के गर्नु, छोरी चेली भएपछि बिहा गरेपछि पाहुना हुइँदो रहेछ हो। एकरो जानु नि मिले छैन।
छैन, ज्वाइँलाई अलिक असुविधा, फेरि उहीँ पर होइन, निकै पर हो, त्यसले गर्दा
अब मलाई त के जस्तो लाग्दैन, लब्दालाई अलिक आजकल मन पर्दैन अरे हौ बेसी ससुराली जानु।
यो त ब्याक फायर आयो त साथी हो मलाई। छि बेबी नो। अनि त्यही गाइस, आज दिदी फर्किनु हुने अरे होइन, जेठी सासू फर्किनु हुने अरे, त्यसले गर्दाखेरि गान्तोकसम्म पुऱ्याइदिने, त्यहाँबाट जाने काम उसको।
होइन अब मतलब
आज गएर तल मेरो सालीहरूकोमा बस्नु हुने रहेछ सिङताम। अन्तको यहाँ प्रहलाद चाहिँ हुर्किसकेको छ गाइस, अलिक उभिनु थाल्यो। अब कुन दिन हिँड्छ त्यो चाहिँ म भ्लग गर्छु होला है, बेबी फर्स्ट वर्क भनेर उभिनु चाहिँ थालिसकेको छ, 3-4 दिन भइसक्यो है प्रहलाद है। यता फर्केर उभिदिनु न प्रहलाद, बेबी आऊ यता, come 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 baby come come, छिटो आऊ, खै आउनु बाबा आउनु।
यता आउनुहोस् बेबी। आऊ,
अब यहाँ दिदीबहिनी छुट्टिन लागि रेडी, आँखामा आँसु त देखिन त किन
अझै छुट्टी निकै छ नि, बजार जाँदा।
छुट्टी निकै छ ए लास्टमा चाहिँ रुने भन्ने जस्तो छ त दिदीले।
म त कस्तो माया लाग्छ, अस्ति डिकेन दालाई देउरालीमा गएको ल भनेर उत्रेर गएँ कि कस्तो माया लागेको।
दिदीलाई कस्तो लाग्यो यत्रो दिन घरदेखि बाहिर आएर?
मसँग मजा आउँछ नि,
तिमीलाई सोधेँ मैले,
मलाई त मजा आउँछ नि यहाँ त
मजा यतै बसिरहनु नि अन्त।
घरमा।
मैले चाहिँ भनेको गाइस जेठी सासूलाई होइन, के भने भन्दा दसैँमा सँगै जाउँ अब बसिहाल्नु भनेको मान्नै हुन बिचरा उता अब है के कसो होला
उता एलिना दाहिने हात हो नि त। के भन्छ, 3 तारिक टक्कै आइपुग्नु भनेको छ।
भनिसक्दा गयो। आज 2 तारिक, भोलि 3 हो। त्यही गाइस, उताको बाटो अलिक बिग्रेको छ, त्यही हामी पनि अब टेन्सन टेन्सन छ, दसैँमा जानु बाटो के कसो होला त्यही भन्दै।
तर दसैँ मनाउँछ मनाउँदैन फिक्स छैन रहेछ उता होइन। अब के गर्नु, दसैँ मनाएन भने पनि ठिकै छ, मनायो भने पनि ठिकै छ। मनायो भने चाहिँ एकदम हाम्रो चाहिँ योपालि जोर यस्तो थियो कि
फर्स्ट दसैँ हुन्छ, फर्स्ट दसैँ प्रहलादको मामलामा र हाम्रो पनि। लु जाउँ लु जाउँ। सो त्यही गाइस, अन्त आजको कन्टेन्ट चाहिँ त्यही रहेको छ, जेठी सासूलाई छोड्दै र अर्को हाम्रो बिजनेसको लागि नयाँ फोन किन्नुपर्ने छ गाइस, त्यसको लागि पनि बजार जाँदैछौँ। So stay tune for that, which business we are going to do भनेर अन्तसम्म हेरिदिनुहोस् होला, धेरै रमाइलो हुनेछ। नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel Love the Vlog.
यो हो यो सजिलो लाग्यो। सो गाइस हामी चाहिँ बजार आइपुग्यो होइन, तर प्रहलाद चाहिँ उसको काखमा दिँदा उठिहाल्यो, उठिहाल्यो।
उठिगयो
लब्दाले उठायो उठायो।
मैले उठाएँ होइन, प्रहलाद उठिहाल्छ त, बजार जाँदा सुत्ने बानी पनि छ हो। अन्तको एलिना दिदीलाई पाखा जानु भएको छ, पर्खिरहेको छु। ठिक हो गाइस, हेरौँ कता हो के हो कसो हो, आज मजा आउनेछ, नयाँ फोन किनिन्छ। I am excited for that, for my new starting.
Phone किन्दा चाहिँ मलाई लिएर आएको छैन, मेरो सामान किनौँ न भन्दा चाहिँ आउँदैन तपाईँ।
तिमी चाहिँ गाइस छोरी मान्छेहरू कस्तो हुन्छ भने एउटा सामान किन्न आएको म अर्कै किन्छ, 10वटा दोकान जाँदा हामी पनि एउटै किन्ने हो।
तर म आज सबै भ्याउँछु नि, के के किन्छु किन्छु, म आज सब किनेर जान्छु।
सो त्यही गाइस अहिले भेटौँ ल।
ल by.
Few inches later.
को होला गेस गर्नुहोस् न लु।
म गेस गर्न ला खुस होला हौ।
हो त्यही हो भन्नु पनि साह्रै छ। सो त्यही गाइस यहाँ मैले आएर फोन कन्फर्मेसन गरिसकेँ, I mean confirm गरिसकेँ कुन किन्छु भनेर। बबाल अफरमा पाएँ। खासमा चाहिँ मेरो रेन्ज थियो यो फ्यान मार्दा हुन्छ एकछिन, हावाले फेरि साउन्ड कस्तो हुन्छ कि।
मार्दा हुन्छ,
मेरो रेन्ज चाहिँ थियो गाइस खासमा चाहिँ 9 सम्मको, तर यहाँ दिदीले मलाई कतिमा दिनुहुँदैछ?
7700।
अच्छा यतिमा पनि फोन पाउँदो रहेछ, म छक्कै परेँ गाइस हो। अन्त मैले यो फोन किन्नुको कारण चाहिँ त्यो बिजनेसको लागि हो होइन, किनकि आइफोनमा चाहिँ के हुन्छ भने ब्याट्रीको इरी हो, जस्ट भ्लगिङको लागि मात्रै राम्रो हो त्यो त।
यसमा चाहिँ 6000 6 हो, त्यो चाहिँ हो। यसमा चाहिँ 6300 mAh battery छ, प्लस तपाईँको झर्दा पनि हतपत नफुट्ने फोन हो यो चाहिँ।
अब यसमा चाहिँ हजुर खोइ एकछिन दिनु त, ट्राई गर्दा हुन्छ।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
ट्राई चाहिँ भयो फुट्यो।
त्यो बाल्टीहरू के यस्तो यस्तो गरे जस्तै। त्यही गाइस होइन, अन्तको गरिँदैछ कति बात। I am not moving towards iPhone, iOS to Android, but somehow I feel like Android gives the good quality of battery backup हो। त्यसले गर्दाखेरि अन्तको लङ लास्टिङ, बत्ती छैन भने 2-3 दिन जाने, त्यसले गर्दा किनेको हो। अब यहाँ सिम निकाल्नु चाहिँ एउटा, किनकि मेरो राइड विथ दाजुमा तपाईँहरूले बुकिङ गर्दा प्रायःले नम्बर सोध्नुहुँदै थियो, त्यसले गर्दाखेरि नयाँ number for the ride with दाजुको लागि गरेको हो।
फोन लिनु करणमा आइदिनु होला भन्ने।
के भनिदिनु?
फोन लिनु तपाईँहरूलाई जुनै पनि फोन लिनु छ भने हाम्रो करण इन्टरप्राइजमा लाल बजारमा आइदिनुहोस् होला।
करण इन्टरप्राइज। अर्जुन चाहिँ कहाँ छ?
Shop number 59।
Okay okay. Elina the फर्किसक्नु भएको छ हो। अब यहाँ उसले फेरि के हेर्दैछ यहाँ? तिम्रो लागि कभर?
हेरेको कि होस् हौ, यस्तोहरू मात्रै
ल ल, कुन चाहिँ मन पर्यो? कुन चाहिँ?
यस्तो मात्रै रहेछ कि होस् हौ है।
अन्त यहाँ राम्रो रहेछ त, इ सिलिकनको
मन परेन हौ बहिनी खालको।
मन परेन? यस्तो दामी दामी छ।
आया
बेबी कुन मन पर्यो प्रभुलाई? मन परेन? सुक्खा पुच्का पड्का पड्का छ भाइले। किनभने यिनीहरू छ त राम्रो। यहाँ यो मजाको रहेछ त, तर यो त बच्चा खालको। यो राम्रो छ पिङ्क पिङ्कमा।
कस
लु त्यही छ गाइस, फोन सोन किन्यो, तपाईँलाई एकछिनतिर भेटौँला। जेठी सासूलाई घर पठाइसकेको अवस्था हो, अब बिल सिल गरौँ लागौँ। सो त्यही हो गाइस, फोन सोन किनियो, छोराले बेलुन त्यहाँबाट खोसायो।
बाई बाई।
अन्त जेठी सासूले हामीलाई के दिनुभएछ गिफ्टमा भन्दा दुईवटा बोल किचनमा चाहियो भनेर किनिदिनु भएको अरे होइन, ए तेल राख्ने पनि किनिदिनु भएको छ।
तेल राख्ने नि किनिदिइरहेछ।
Thank you Elina दिदीलाई। अन्त हामी यहाँ पासिङ थ्रु आइसाङ्गेको दोकान आइ चाहिँ हुनुहुँदैन रहेछ हो, तर केही छैन, फेरि आउँला, फेरि सिधै जाउँला यता होइन, नपसौँ आज आइआएको बेला।
ए नपस्नु
अब हामी यहाँबाट
ए मलाई यस्तो चाहिँ किन मन थियो त लागि।
के हो अहिले होस् अलिक बादमा दिवालीतिर राम्रो हुन्छ नि सजाउनु ल। गाडी लिएर आएको बेला अहिले कहाँ अर्का गाडीमा भाडा महँगो पर्छ फेरि। औ मामा जाउँ, हो यस्तो छ नि त। अब नेक्स्ट टाइम किनौँ न अन्त मामा, अब कहाँ कहाँ बोक्नु म? प्रलु मजा आयो आज। कहाँ प्रलु? ला झाऱ्यो।
Few inches later.
So guys यहाँ चाहिँ आमा छोरालाई बेसी गरम भयो भनेर आइसक्रिम खानु लिएर आएको छु। यो चाहिँ जुडियोको अलिक मुनि रहेछ यहाँनिर न। अन्त यहाँ चाहिँ we are trying vanilla ice cream. अन्त म चाहिँ कोल्ड कफी खाँदैछु। यहाँ कहाँ गयो? क्यारामल कफी हो। अन्तको धेरै गरम जुडियोमा जलपको लागि विन्टरको एक दुईवटा लुगा बेसी त आएको छैन रहेछ, त्यो पनि एक दुईवटा हेरिदियो। अब हाम्रो छोरा चाहिँ निकै ठुलो भएको छ, अब चाहिँ उभिन्छ आफै पक्रेर, ऊ खाने रे आफै खाने रे। ठुलो के गर्नुभएको त्यस्तो?
अब केले खानु म?
न ऊ खान्छ न अरूलाई खानु दिन्छ, बदमास बदमास बेबी हो नि हौ।
आम्मा आम्मा अब आम्मा।
खाँदैन उसले।
छ हुन्छ गाइस, टाइम पास त्यसै दिनभरि हाम्रो यसै बिच प्रलपसँग यता घुम्यो उता घुम्यो बस्यो। अन्त गाइस हामीले आउँदा आउँदै एउटा कन्टेन्ट सोचेको छौँ, मेरो नयाँ फोन नयाँ सिमबाट के गर्ने अरे हामी? के प्र्याङ्क कल चाहिँ प्रमिलाले गर्नेछ हो। Thank you. Prank call चाहिँ उसले गर्नेछ, हल्का फ्लटी फ्लटी खालको। गाइस यहाँ चाहिँ मैले पनि खाइसकेँ। अन्त मेरो प्रलप चाहिँ कतिको छ यहाँ हेर्नु अब आफै खानु सिकिसक्यो। उसले चाहिँ खाना पनि आफै खान्छ अलिअलि हो, यस्तो फुक्कोमा पनि दियो भने आफै कुपु कुपु। मिठो प्रलु मिठो, मिठो मिठो मिठो।
होइन नि, मिठो छैन नि।
यो बाबाको लु यो पनि चाख्नु, लु चाख्नु।
स्ट्रमा खानु सिक्नु न भाइ।
चम्चीले उगाउने अरे हौ, चम्चीले।
के गरेको?
नानीसँग आएको छ साह्रै गाइस, सुखले चाहिँ खानु पाउँदैन, दुःखले खानुपर्छ जस्तै राम्रो कुरा पनि।
स्पेसली मम्माहरूले, मम्मा मम्मा मम्मा,
स्पेसली पापा एन्ड मामा। प्रलप चाहिँ मामा बोय हो नि त,
सेकेन्डमा चाहिँ पापा।
सबै दलिसक्यो।
अबै गाइस प्लिज मम्मा बोय चाहिँ नबनाउनु होला भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। जति पनि नानीहरू हुर्किँदैछ हो, मलाई जस्तो साह्रो कसलाई छैन हो।
खुस जस्तो पापा बोय है,
एकदम सही हो त्यो चाहिँ।
ऊ आफै उभिरहेको छ होइन कि के हो?
केही छैन मेरो छोरा
पत्तास भइसक्यो अब दबै।
अब हुर्की त गयो होइन।
भन्दा पनि यो महिना त कसै कसैको बर्थडे मन्थ हो गाइस, र मैले के के सोचिरहेको छु हेरौँ के कसो हुनेछ।
ए मलाई त चाहियो योपालि त।
प्रलपको मामाको बर्थडे मन्थ। खाऊ खाऊ मजाले खाऊ मजाले खाऊ, लु लु लु।